काङ्ग्रेस एमाले सत्तामा छन्, जेसुकै गरून् भन्यो भने उनीहरू नगर्नेमा छन्। तपाईहरुले अहिलेको अवरोध चाहिँको कुरालाई हेर्नुभयो भने यो अवरोध रहिराखिदियो हुन्थ्यो भन्ने सरकारको नेतृत्व चाहन्छ, यो अवरोध नखुले हुन्थ्यो भन्ने चाहना छ। तपाईहरुले गहिरो गरी विचार गर्नुभएको छ, हेर्नु भएको छ त्यो प्रवृत्ति कस्तो छ भन्ने कुरा। इतिहासको विरासत र जिम्मेवारीको दृष्टिकोणले हामीले एकैसाथ सत्तापक्षको नै भूमिका खेल्नुपर्ने, प्रतिपक्ष नै भूमिका खेल्नुपर्ने बडो विचित्रको स्थिति नेपालको राजनीतिमा छ। अहिले हामीले फेरि यो दुई बुँदे भन्ने आउँछ नि, दुई बुँदे नगरे भए नि हुन्थ्यो भन्छन् कसैले, कसैले के भन्छन्, यो चाहिँ बडो बचकाना कुरा हो भन्ने लाग्छ मलाई। उनीहरूले नेपाली राजनीतिलाई नबुझ्नुको परिणाम पनि हो। रासोपा या बालेन या हर्कको बारेमा मैले के सोध्छु भन्ने कुरा मैले पटक पटक सदनको रोस्टमबाट बोलेको छु, दुनियाँलाई थाहा छ। एउटा अध्यक्ष र प्रधानमन्त्रीले सदन विघटन गरेर संविधानमाथि नै घात गर्न खोज्दा हामी सत्तामा छौँ भन्न र सुख पाइएन हामीले। तपाईहरुले यो कुरालाई यो रूपमा हेर्नु भएको छ। मैले सडकमा जान पर्यो आफ्नै सरकारका विरुद्ध, विद्रोहीका रूपमा, विपक्षीका रूपमा, प्रतिपक्षका रूपमा आन्दोलनमा जान पर्यो र त्यो आन्दोलनद्वारा संविधानको रक्षा गर्नुपर्ने बाध्यता आइलाग्यो। यस्तो सामान्य संसदीय व्यवस्थामा हुन्छ त यस्तो? काङ्ग्रेस एमाले सत्ता पक्ष हो, तर यदि तपाईँ पत्रकार साथीहरूले गहिरो गरी विचार गर्नुभयो भने मुद्दाको दृष्टिकोणले, परिवर्तनका सबै नेतृत्वको दृष्टिकोणले हेर्नुभयो भने माओवादी केन्द्र सत्ता पक्ष हो, काङ्ग्रेस र एमाले प्रतिपक्ष हो। हामी अहिले सदनमा जो अवरोधको स्थिति थियो र अहिले त्यसलाई खोल्ने प्रक्रियातिर हामी गएका छौँ, त्यो विषय सामान्य तत्कालको एउटा स्टेपको विषय मात्रै रहेन। म तपाईहरुलाई के कुरा बडो प्रष्टसँग राख्न चाहन्छु भने नेपालको समग्र राजनीति नै बडो युनिक भन्नुहोस् या विशिष्ट परिस्थितिबाट गुज्रेको छ। म लामो व्याख्या त गर्न सम्भव छैन। त्यो विशिष्ट म केलाई भन्न चाहन्छु भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ, समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली पनि हामीले अपनाएका छौँ, सबैको पहिचान र अधिकारको कुरा पनि हामीले भनेका छौँ, नयाँ राष्ट्रिय एकताको कुरा पनि गरेका छौँ। तर एउटा चाहिँ विरोधाभास, एउटा विचित्र स्थिति के छ भने यो सबै सङ्घीय लोकतान्त्रिक गणतन्त्र या यो परिवर्तन या यो पहिचान अधिकार, सबै महिला, दलित, आदिवासी सबैको अधिकारको निम्ति लड्ने मुख्य पार्टी माओवादी केन्द्र भयो इतिहास र विरासतको दृष्टिकोणले। यसमा कसैको विमति हुँदैन। यदि माओवादी जनयुद्ध नभएको भए र माओवादी र सात राजनीतिक दलको बीचमा समझदारी नभएको भए नेपाल आज यो अवस्थामा आउने थिएन र त्यो परिवर्तनको प्रमुख वाहक माओवादी हो। तर एउटा दुर्भाग्य भनौँ, माओवादीले 64मा जो मत प्राप्त गरेको थियो जनमत, त्यसलाई माओवादी पार्टीले बचाउन, रक्षा गरेर अगाडि लान सकेन। पार्टी विभाजित भयो, जनतामा त्यसले एक खालको मनोविज्ञान र मनोभावना बन्यो। तर फेरि पनि दुई पटक संविधान सभाको निर्वाचन गरेर भए पनि हामीले संविधान सभाबाट जनतालाई भनेअनुसारको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गर्न चाहिँ सफल भयौँ। मेरो प्रश्न अथवा मेरो भनाइ के छ भने अहिले नेपालमा तपाईहरुले जे देख्नुहुन्छ, सरकारको नेतृत्वमा काङ्ग्रेस र एमाले पार्टीको गठबन्धन छ, एमालेको नेतृत्वमा सरकार छ। हामी हेर्दा सङ्ख्यात्मक ढङ्गले हामी प्रमुख प्रतिपक्ष र प्रतिपक्षमा छौँ। कानुनी दृष्टिले, संविधानको व्यवस्थाको दृष्टिकोणले हामी प्रतिपक्ष नै हो, काङ्ग्रेस एमाले सत्ता पक्ष हो। तर यदि तपाईँ पत्रकार साथीहरूले गहिरो गरी विचार गर्नुभयो भने मुद्दाको दृष्टिकोणले, परिवर्तनका सबै नेतृत्वको दृष्टिकोणले हेर्नुभयो भने माओवादी केन्द्र सत्तापक्ष हो, काङ्ग्रेस र एमाले प्रतिपक्ष हो। तपाईहरुले यो कुरालाई विचार गर्नुभयो गहिरो गरी भने माओवादी केन्द्रले विशुद्ध प्रतिपक्ष भनेर संसदीय परम्परा अनुसारको प्रतिपक्षको मात्रै भूमिका खेल्दा यो संविधानै नबच्ने खतरा छ। तपाईहरुले यो कुरा विचार गर्नुभएको छ। हो हल्ला चलेपछि त तपाईहरु पनि हो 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 माओवादी यस्तो भनेर भन्न तपाईहरुलाई सजिलो लाग्छ। तर यथार्थ के हो भने जति बेला नेकपाको 2/3 बहुमतको आफ्नै सरकार थियो, म त्यो पार्टीको अध्यक्ष पनि थिएँ दुईटा अध्यक्ष मध्ये, तर एउटा अध्यक्ष र प्रधानमन्त्रीले सदन विघटन गरेर संविधानमाथि नै घात गर्न खोज्दा हामी सत्तामा छौँ भन्न र सुख पाइएन हामीले। तपाईहरुले यो कुरालाई यो रूपमा हेर्नु भएको छ। मैले सडकमा जान पर्यो आफ्नै सरकारका विरुद्ध, विद्रोहीका रूपमा, विपक्षीका रूपमा, प्रतिपक्षका रूपमा आन्दोलनमा जान पर्यो र त्यो आन्दोलनद्वारा संविधानको रक्षा गर्नुपर्ने बाध्यता आइलाग्यो। यस्तो सामान्य संसदीय व्यवस्थामा हुन्छ त यस्तो? तपाईँ हामीले बुझ्ने गरेको संसदभित्रको सत्तापक्ष र प्रतिपक्षको सम्बन्धको दृष्टिकोणले हेर्ने हो भने यस्तो हुँदैन। नेपालमा भयो, नेपालमा हुनुपर्ने बाध्यता आइलाग्यो। म सरकारको नेतृत्व गर्ने पार्टी, मेरै सरकारको नेतृत्वले संसदका विरुद्ध, संविधानका विरुद्ध घात गरेपछि त्यसको रक्षाको निम्ति सडकमा गएर लाखौं जनतालाई ल्याएर आन्दोलन गर्नुपर्ने र अनि संविधानको रक्षा गर्नुपर्ने बाध्यता आइलाग्यो। तपाईहरु यो कुरा हेर्नुभयो भने अहिलेको कुरा तपाईहरुलाई बुझ्न सजिलो हुन्छ। म बडो गम्भीरताको साथ भनिराखेको छु यो कुरा। र अहिले पनि काङ्ग्रेस एमालेको बहुमत झन्डै 2/3 सत्ता पक्ष छ, हामी प्रतिपक्षको हिसाबले हामी कमजोर छौँ, तर फेरि हामीले संविधानको निम्ति, ऐन कानुनको निम्ति, सिस्टमको निम्ति हामीले सत्ता पक्षको भूमिका खेल्नुपर्ने बाध्यता छ। यदि तपाईहरुले यो कुरालाई गहिरो गरी विचार गर्नुभयो भने माओवादी कति गम्भीर र जिम्मेवारपूर्ण ढङ्गले चलेको छ रहेछ भन्ने बुझ्न सजिलो हुन्छ। तपाईहरुले परम्परागत आँखाले चलन चल्तीको तरिकाले मात्रै हेर्नुभयो भने के गरे होला भन्न पनि सकिन्छ। तर मेरो कुरा के छ भने म यहाँ तपाईहरुलाई यो पनि फेरि अलि प्रश्न गर्न चाहन्छु। पहिला सरकार त 72मा संविधान बनेपछि त सरकार बन्दै आए, तर कुनै पनि सरकारले सङ्घ, प्रदेश र स्थानीय तहको बीचको समन्वय परिषदको बैठक राख्ने चासो देखाएनन्। पार्टी त ठुल्ठुला भए सङ्ख्या हेर्दा त, तर यो संविधानलाई कार्यान्वयन गर्ने जिम्मेवारीको दृष्टिले हेर्दा त्यो ठुलो सङ्ख्या भएका पार्टीहरू कहिले पनि जिम्मेवार भएर प्रस्तुत भएनन्। मैले तेस्रो पटक चाहिँ प्रधानमन्त्री हुँदा संविधान बनिसकेपछिको मैले पहिलोचोटि त्यो परिषदको बैठक राखेर सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय गर्ने कामको सुरुवात गरेँ। तपाईहरुलाई थाहा छ, सङ्घीय निजामती ऐन बन्नै पर्यो यदि प्रदेशलाई बलियो बनाउने, स्थानीय तहलाई पनि, स्थानीय सरकारहरूलाई पनि प्रभावकारी र परिणाममुखी बनाउने हो भने सङ्घीय निजामती ऐन अपरिहार्य छ भनेर कुरा उठेको कहिलेदेखि हो तपाईहरुले हिसाब गर्नु भएको छ? 72मा संविधान बनेदेखि नै त्यो ऐन नभएसम्म कर्मचारीको समायोजन, प्रहरी समायोजन, अन्य तमाम मुद्दाहरू त्यहाँ केन्द्रित छन्, तर कसैले पनि सङ्घीय निजामती ऐन बनाउने कुरामा चासो दिएनन्। ठुल्ठुला पार्टीहरू दुई तिहाई भए भन्नेहरूले पनि मैले सरकार भएको बेलामा सङ्घीय निजामती ऐन अनिवार्य छ भनेर धेरै मेहनत गरेर सङ्घीय निजामती ऐन बनेको छ र अहिले त्यो सदनमा छ। मैले नै लगेर दर्ता गरेको हो सदनमा। शिक्षाको समस्या तपाईहरुलाई थाहा छ, लाखौं शिक्षकहरू सडकमा गए, शिक्षकहरूसँग सम्झौता भयो त्यति बेला। अनि विद्यालय शिक्षा ऐन बनाउने कुरा पनि धेरै वर्षदेखि लट्किएको कुरालाई मेरै नेतृत्वको सरकारको बेलामा त्यो चाहिँ विद्यालय शिक्षा विधेयक पनि लगेर दर्ता गरिएको छ र अहिले असार 15 गतेसम्म त्यो चाहिँ विधेयक चाहिँ पारित हुनुपर्छ भनेर शिक्षकहरूसँग सम्झौता भएको छ। त्यो सम्झौता पहिला गरेको मैले हो। जति बेला लाखौँ शिक्षकहरू माइतीघर मण्डलामा जम्मा भएका थिए त्यति बेला म विदेशमा थिएँ र मैले यहाँ कार्यवाहक त्यति बेला प्रधानमन्त्री पूर्णबहादुर खड्कालाई जसरी पनि शिक्षकहरूका जायज माग पुरा गर्नुपर्छ र त्यो अनुसारको ऐन बनाउने प्रक्रिया बढाउनुपर्छ भनेपछि सम्झौता भएको थियो। अहिले 15 गतेभित्र त्यो बनेन भने यो निकै ठुलो शिक्षा क्षेत्रमा झन् ठुलो अराजकता आउने खतरा छ। त्यसको जिम्मा मैले काङ्ग्रेस एमाले सरकारमा छन्, जे गरे नि गरौँ भनेर मैले भनिदिएँ भने या सङ्घीय निजामती ऐन पनि जो सङ्घ प्रदेश र स्थानीय सरकारलाई प्रभावकारी र गुणात्मक बनाउनको निम्ति अपरिहार्य ऐन हो, काङ्ग्रेस एमाले सत्तामा छन्, जेसुकै गरून् भन्यो भने उनीहरू नगर्नेमा छन्। तपाईहरुले अहिलेको अवरोध चाहिँको कुरालाई हेर्नुभयो भने यो अवरोध रहिराखिदियो हुन्थ्यो भन्ने सरकारको नेतृत्व चाहन्छ, यो अवरोध नखुले हुन्थ्यो भन्ने चाहना छ। तपाईहरुले गहिरो गरी विचार गर्नुभएको छ, हेर्नु भएको छ त्यो प्रवृत्ति कस्तो छ भन्ने कुरा। त्यो परिस्थितिमा ती ऐनहरू बनाउने जिम्मेवारी पनि, शिक्षा क्षेत्रको अराजकताको अन्त्य गर्ने जिम्मेवारी पनि, सबैको कारणले मैले कहीँ न कहीँ प्रतिपक्ष मात्रै छु, त्यसकारण जहिलेसम्म प्रतिपक्ष रहन्छु, जेसुकै जाओस्, देश जतासुकै जाओस्, ऐन कानुन जेसुकै हुन्, संविधान जेसुकै होस् भन्यो भने संविधानै धरापमा पर्ने खतरा मैले देखिराखेको हुन्छु। हिजो पनि आज पनि। तपाईँ हेर्नुभयो भने सत्ता पक्षको भएर सोद्धाखेरि त अहिले यो बिचमा राजावादीहरूले जो वितण्डाहरू गर्न खोजे नि, कहिले तिनकुने, कहिले कहाँ कहिले कहाँ गरेर सत्ता पक्षलाई राजावादी नै आए पनि धेरै टेन्सन भएको देख्नु भएको छ तपाईँहरूले। राजावादी नै बढेर चाहिँ आउँछन् नै भने पनि अहिलेको सरकारको नेतृत्वलाई धेरै टेन्सन भएको कहीँ कतै देखिँदैन। तर हामी प्रतिपक्षमा छौँ, तर जिम्मेवारी बोधको दृष्टिकोणले, यो सिस्टमको रक्षाको दृष्टिकोणले, जनताले प्राप्त गरेको अधिकारको रक्षाको दृष्टिकोणले फेरि हामी अगाडि नआउँदा दुर्घटना हुने खतरा हामीले देख्यौँ। तपाईँहरूलाई यो कुरा हो जस्तो लाग्छ लाग्दैन, तपाईँहरू विचार गर्नुहोस्। हामी तराई मधेसमा जनतासँग एउटा अभियानमा थियौँ, तर काठमाडौँमा ल आजै चाहिँ नारायणहिटी छिर्ने रे भोलि नै छिर्ने रे भने जस्ता हो हल्ला, र त्यहाँ मान्छेहरू अलिकति सरकारसँग असन्तुष्ट मान्छेहरू पनि जोडिन थालेपछि हामीले ठान्यौँ हाम्रो जिम्मेवारी छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने। त्यहाँ सरकारले गर्ला कि सत्ता पक्षले गर्ला कि भनेर हेरेर बस्ने हाम्रो भूमिका होइन, हाम्रो जिम्मेवारी होइन। किनकि यो परिवर्तनको वाहक गोरुगाडावाला सिद्धान्तको त वाहक होइनन्, उनीहरू त मौका पाए कि त यसलाई चाहिँ फाल्न चाहिरहेका छन् भने हामीले सोच्यौँ कि यो हाम्रो जिम्मेवारी हो भनेर त्यसलाई रोकेर आएर चैत्र 15 गतेको विरोध प्रदर्शन सभा तपाईँहरूले देख्नुभयो, बढी भन्न परेन। यो भूमिका मैले खेलेको सत्तापक्षको भूमिका ठान्नुहुन्छ कि प्रतिपक्षको? न, सङ्ख्याले त हामी प्रतिपक्ष नै हो, तर इतिहासको विरासत र जिम्मेवारीको दृष्टिकोणले हामीले एकैसाथ सत्तापक्षको नै भूमिका खेल्नुपर्ने, प्रतिपक्ष नै भूमिका खेल्नुपर्ने बडो विचित्रको स्थिति नेपालको राजनीतिमा छ। तपाईँले यो कुरालाई यो रूपमा हेर्नुभयो भने प्रचण्डले अहिले चालेको कदम धेरै गम्भीर रहेछ, धेरै जिम्मेवारीपूर्ण रहेछ, देशलाई दुर्घटनाबाट बचाउने उद्देश्यद्वारा प्रेरित छ भनेर बुझ्न तपाईँहरूलाई गाह्रो पर्दैन। तर तपाईँहरू त्यसरी हेर्नु भएन, बाजारू तरिकाले बजारमा ल प्रचण्ड झुक्यो भनेको कुरालाई हो हो भनेर तपाईँहरू पनि हामा चाहिँ गर्नुभयो भने यो कुराको गहिराई कता हो भन्ने कुरा बुझ्न सकिँदैन। त्यसकारण मैले एउटा कुरा चाहिँ सत्तापक्ष र प्रतिपक्षको नेपाली राजनीतिको विशिष्टतालाई भन्न चाहेँ। आज म चितवनमा तपाईँ पत्रकार साथीहरूसँग मेरो आफ्नै घरमा भेटेर म यो कुरालाई अलि गम्भीर रूपले तपाईँहरूलाई राख्न चाहेको छु। मलाई आशा छ तपाईँहरूले इमान्दारिता साथ यो विषयको गहिराईलाई बुझ्नुहुनेछ र जनतालाई त्यही अनुसार सूचित गर्नुहुनेछ भनेर भन्न चाहन्छु। पहिलो। दोस्रो कुरो, अहिले सदन अवरुद्ध थियो, हामीले चाहिँ गृहमन्त्रीको राजीनामा माग गरेका थियौँ, हामी कडै ढङ्गले प्रस्तुत भएका पनि थियौँ र राजीनामाको कुरा मोरल कुरा हो भन्ने कुरा पनि हामीलाई थाहा थियो। तर अहिले हामीले फेरि यो दुई बुँदे भन्ने आउँछ नि, दुई बुँदे नगरे भए नि हुन्थ्यो भन्छन् कसैले, कसैले के भन्छन्, यो चाहिँ बडो बचकाना कुरा हो भन्ने लाग्छ मलाई। उनीहरूले नेपाली राजनीतिलाई नबुझ्नुको परिणाम पनि हो, यो अन्तर्विरोधको परिस्थिति थाहा नपाउनुको परिणाम पनि हो। यथार्थ कुरा के हो त भने विगतमा पनि र अहिले पनि हामीले यी ऐनहरू, यदि सङ्घीय निजामती ऐन, विद्यालय शिक्षा ऐन, नागरिकता सम्बन्धी ऐन अनि टिआरसी यो शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी काम टुङ्ग्याउनु पर्ने विषयहरूप्रति म जिम्मेवार भएर सोच्ने, किन यो परिवर्तनको वाहक पार्टी हुनुको नाताले, त्यसको प्रमुख नेतृत्व हुनुको नाताले मैले केही आधार बनाएर त्यो ऐन निर्माणलाई प्राथमिकता दिनुपर्ने, छानबिनको कुरालाई नछोडिकन यो जिम्मेवारी पुरा गर्नु थियो। मैले हाम्रो पार्टीले नै त्यो गर्नु पर्थ्यो, अरूले गरेर हुँदैन थियो। त्यसो भएर अध्ययन र छानबिनलाई गम्भीरतापूर्वक अगाडि बढाउने र 30 दिनभित्र छानबिन समिति बनाउने प्रतिबद्धता आएपछि हामीले ऐन बनाउने कुराको आवश्यकता बोध गरेर जुन व्याख्या मैले अघि गरि नै सकेँ, त्यो कारणले हामीले अब चाहिँ अगाडि जान उचित हुन्छ भन्ने ठान्यौँ र हामी अगाडि गएका छौँ। बजेटको पनि कुरा हो, फेरि जनताप्रति जिम्मेवार भएर सोच्ने कि जेसुकै होस् जनता, हामी विरोधी प्रतिपक्ष हो, लडिराख्ने मात्रै भनेर सोच्ने भन्ने कुरा पनि छ। माओवादी केन्द्र र प्रचण्डले जनताप्रति पनि जिम्मेवार भएर सोच्दा मानिसहरूलाई टाउको किन दुख्न पर्यो? आखिर बजेट सधैँ आउने कुरा होइन, आएको छ। हामी त्यति बेला प्रतिपक्ष सबै रासोपा समेत भएर हामीले बजेट त ल्याउन दिनुपर्छ। मैले नै मेरै अध्यक्षतामा बसेको बैठकबाट सबै प्रतिपक्षीहरूले हामी गैर जिम्मेवार चाहिँ हुन हुँदैन, राष्ट्रप्रति र जनताप्रति हाम्रो जिम्मेवारी ठुलो छ। सरकारमा को छन्, कति बेला को आउँछन् त्यो अलग कुरा हो, तर राष्ट्रप्रतिको र जनताप्रतिको जिम्मेवारीको कारणले हामीले चाहिँ बजेट पनि रोक्ने गरिकन सदन अवरुद्ध गर्न हुँदैन भन्नेमा सबैलाई सहमत गराएपछि 15 गते तपाईँहरूले देख्नुभयो आर्थिक सर्वेक्षण पनि र बजेट वक्तव्य पनि सहज ढङ्गले आउने वातावरण दिइयो। यो कुरा तपाईँहरूले स्मरण गर्नुभएको छ। माओवादी केन्द्रको अध्यक्ष प्रचण्डकै नेतृत्वमा रासोपा समेत अरू सबै प्रतिपक्षहरू एकै ठाउँमा बसेर अवरुद्ध भएको सदन बजेट ल्याउनको लागि खुलाएको हो भन्ने कुरा सम्झिनु भयो भने अहिले हो हल्ला गर्दा यही हो मौका प्रचण्डलाई र माओवादीलाई गाली गर्ने भने जस्तो गरी आएको कुरा त आधा जवाफ त त्यही छ नि, पहिले पनि त हामीले खोलेकै हो भने अहिले यी महत्त्वपूर्ण ऐनहरू अगाडि आउँदैछन्, त्यो ल्याउनको लागि एक महिनाको समय हामीले दिएर खोल्न किन नहुने? तपाईँ पत्रकार साथीहरूले यो विषयलाई यसरी किन नहेर्ने? एक दिनको लागि त हामी सबै सहमत भएर खोलेकै हो, अब हामीले 30 दिन खोले हुनाले जहाज डुब्ने हो त? अनि ऐन ल्याउनको लागि वातावरण बनाउन खोज्दाखेरि चाहिँ बिग्रिने हो त भन्दा बिल्कुल होइन। त्यसकारण माओवादी केन्द्र अरू जस्तो गणतन्त्रप्रति पनि जिम्मेवारी नभएको भए, जेसुकै होस् भन्ने भएको भए, समावेशी समानुपातिकप्रति पनि जिम्मेवारी नभएको भए त तपाईँहरूले भने जस्तो अब जे होला होला भनेर आँखा चिम्लेर लड्ने मात्रै कुरा गर्ने हुन्थ्यो।
जस्तै अब एक महिनाभित्र चाहिँ सरकारले गरेन भने के हुन्छ र अहिले जुन तपाईँको चाहिँ होइन यो रासोपाले।
त्यहाँ मैले पहिला सक्छु नि, मैले दोस्रो कुरो पनि मैले सकेँ कुरा भन्नुभयो, त्यहाँदेखि त्यताबाट पनि तपाईँहरूले हेर्न जरुरी छ, जनतालाई त्यो कुरा बुझाउन जरुरी छ। त्यसरी बुझायो भने यो त खुलिसकेको थियो सदन त। र तेस्रो कुरा के हो भने रासोपाबारे मलाई अहिले केही भन्नु छैन। रासोपा या बालेन या हर्कको बारेमा मैले के सोध्छु भन्ने कुरा मैले पटक पटक सदनको रोस्टमबाट बोलेको छु, दुनियाँलाई थाहा छ, बाहिर पब्लिकमा पनि जनतामा बोलेको छु, दुनियाँलाई थाहा छ। अहिले म रासोपालाई पनि सँगै जानुपर्छ भन्नेमा त्यो दिन पनि अस्ति जुन दिन हामीले अब चाहिँ सरकारको प्रतिबद्धता छानबिनको बारेमा, अध्ययन छानबिनको बारेमा र समिति बनाउने बारेमा आएपछि अब ऐन निर्माणलाई प्राथमिकता दिनुपर्छ भन्ने बेलामा कुरा त पुरै मिलेको थिएन, तर सहमति र समझदारी हाम्रो के हो भने त्यसो भए पनि हामी फेरि अर्को बिन्दुमा गएर त एक ठाउँ हुनैपर्छ। त्यसकारण एकले अर्कालाई आक्षेप लगाउने ढङ्गले होइन, आफ्नो ठाउँमा बसेर जिम्मेवारीपूर्वकै बोल्नुपर्छ है भनेर उठ्या हो त्यो। त्यहाँ कुनै विवाद भएर रातो पिरो भएर तिमीहरूले छोड्न खोज्यौ भन्ने पनि रासोपाको थिएन। हामीले रासोपालाई तपाईँहरू जसरी नै आउनुहोस् भनेर दबाब दिने कुरा पनि थिएन, आफ्नो आफ्नो कुरा हो। किनभने उहाँहरूको चाहिँ पृष्ठभूमि, उहाँहरूको परिस्थिति अर्कै छ। माओवादी केन्द्र त्यो ढङ्गले चल्न सक्ने स्थिति छैन। चल्यो भने देश बिग्रिन्छ, चल्यो भने संविधान दुर्घटनामा जाने खतरा आउँछ। माओवादी पनि त्यसै गर्यो भने, उहाँहरू गरेर त्यो हुँदैन, फेरि उहाँहरू गरेर सबै बर्बाद हुन्छ भन्ने होइन। त्यसकारण रासोपासँग अहिले बिहान मात्रै पनि मैले नेताहरूसँग कुरा गरिरहेको छु, रासोपासँग त्यस्तो धेरै तिक्तता हाम्रो बिचमा छैन। कारण हामीले एउटा जिम्मेवारीको साथ गरेको हुनाले तपाईँले सोध्नुभयो नि भएन भने के गर्ने, भएन भने आन्दोलन। हामी त किनभने शिक्षा ऐन बन्यो, सङ्घीय निजामती ऐन, आज सङ्घीय निजामती ऐन आउँदैछ। आजकै कार्यसूची सायद तपाईँहरूले थाहा पाइसक्नुभयो होला सदनको कार्यसूचीमा। मेरो रुचि र मेरो जिम्मेवारी र चासो त त्यहाँ पनि छ नि। त्यसकारण यो अलि गम्भीर र जिम्मेवारीको कुरा छ र यसलाई त्यही रूपले बुझिएन भने मान्छे भ्रमित हुने खतरा छ। यदि भएन सरकारले अध्ययन र छानबिन गर्ने, आवश्यक नियम कानुन बनाउने, छानबिन समिति बनाउने भनेर जो कमिटमेन्ट पार्लियामेन्टमा गरेको छ त्यो गरेन भने हामी फेरि पनि त्यसैमा टेकेर अगाडि जाने ठाउँ त छ। त्यहाँदेखि हामीले समर्पण गर्यो भने जस्तो होहल्ला गर्न खोजिया छ, त्यो बिल्कुल झुटो र गलत छ। र तपाईँ पत्रकार साथीहरूले आजको यो पत्रकार भेटघाटपछि मलाई विश्वास छ तपाईँहरूले क्लियर गर्नुहुनेछ। अब चाहिँ भएन भने हामी सबै एकै ठाउँमा हुन सक्छौँ भन्ने कुरा पनि छँदैछ।